यस्तो नभएको भए राजेश पाल पक्राउ गर्दैन थियो प्रहरीले रे। अब सुन है, अब प्रहरीहरूले पक्रिने नै वरिष्ठ गायक अनि के रे हिरो ध्यानवालालाई हो, अनि ध्यान गर्नेलाई हो। यत्रो यत्रो एयरपोर्टमा नेपालभन्दा पनि ठुलो सुनहरू भित्रिन्छ, त्यो देख्दै देख्दैन। अनि को चाहिँ यो वरिष्ठ आफ्नो देशको सान छ राजेश पाल राई, त्यसलाई पक्रिने हो। अनि टक्कै यसरी बस्न पाइन्छ। यो उहाँ पुलिस पनि ठुलो मान्छे हो नि त उहाँ, होइन? यसरी बस्न पाइन्छ भने राजेश पालको छेउमा बस्न पाउँदा त भाग्यको कुरा हो नि। अनि जाँडरक्सी खाएर राजेश पालले वियोगमा, आमामा डिभोर्स भएको वियोगमा राजेश पाल, तिमीहरूको पत्रकारहरूको पनि कति हाँस्नु क्या। राजेश पालको त्यति राम्रो इज्जत प्रतिष्ठान भएको उधो उधो गएको छ भन्दै माइक्रोफोनमा पुरा टिभीमा फुक्ने पत्रकारहरू, त्यो उधो जाँदै गरेको होइन के, झन् माथि उठेको, झन् राम्रो हुँदै गएको हो क्या। बाघको मुख खाए पनि रातै, नखाए नि रातै। झन् अनि धेरै कराइदिनुपर्छ। बदनाम राजेश पालको गर्छु भन्दा त राजेश पालको सक्सेस हुने हो। सक्सेस दिन आएको दिन हो उहाँको। कुरा गर्छ तिमीहरूको घरको रक रक। अनि अर्को कुरा, यहाँनिर मलाई मेरो बोली सुन्नै नसक्ने छिछि छिछि भन्नेहरू, भित्रभित्र तिमीहरूको संस्कार, तिमीहरूको केही पनि छैन क्या। भन्छौ नि, म बोलेको सुन्न नसक्नेहरू भित्रभित्र तिमीहरू कति गई गुज्रेको अपराधीहरू छौ, त्यति ध्यान दियो। यो भिडियो सेयर गरिहाल है। हाम्रो सम्बन्ध बिगार्न खोज्ने रन्डा रन्डीहरू, कुकुर कुकुर्नीहरू खोजा, सम्बन्ध बिग्रोस्, लागु पनि छैन। बाँच्दा नै हो राम्रो गर्ने मान्छेलाई। मरेपछि यति धेरै मालामी गएर के हुन्छ? त्यो मान्छे जिउँदो फर्किँदैन। अनि आफन्तले सास हालिदिँदैन। ओह, मर्दाखेरि आफन्त धेरै, आहा, ऊ के अरे मलामी आयो भन्नु भनेको त धेरै खर्च हुनु गाँठे। त्यही भएर मलाई कोही पनि चाहिँदैन पनि, होइन? सम्बन्ध चिसियो गयो मजाले। अब मेलैले रिस उठ्यो भने नि एकै मात्रै, थोरै मात्रै मलाई डर थियो कि मलाई केही बोल्नु अघि होइन सम्मान गर्थे, होइन? अब सिद्धियो, माया छ मनमा छ, सिद्धियो।